अथ एकादशोऽध्यायः। गरुडोवाच। दशगात्रविधिं ब्रूहि कृते किं सुकृतं भवेत् पुत्राभावे तु कः कुर्यादिति मे वद केशव। श्री भगवान् वाच। शृणुताक्ष प्रवक्ष्यामि दशगात्रविधिं तव यद्विधाय च सत्पुत्रो मुक्ष्यते पितृकादृणात्। पुत्रशोकं परित्यज्य धृतिमास्थाय सात्विकीं पितुः पिण्डादिकं कुर्यादस्त्रुपातं न कारयेत्। श्लेष्माश्रुबान्धवैर्मुक्तं प्रेतो भुङ्क्ते यतो वशः तु न रोदितव्यं हि तदा शोकान्निरर्थकात्। यदि वर्षसहस्राणि शोचते हर्निशं नरः तथापि नैव निधनं गतो दृश्येत कर्हिचित्। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न शोकं कारयेद्बुधः। न हि कश्चिदुपायोऽस्ति दैवो वा मानुषोऽपि वा यो हि मृत्युवशं प्राप्तो जन्तु पुनरिहाव्रजेत्। अवश्यमविभावानां प्रतिकारो भवेद्यदि तदा दुःखेन युचेरन्नलराम युधिष्ठिरः। नायमत्यन्तसंवासः न कश्चित् केनचित् सह अपि तस्य शरीरेण किमुतान्यैः पृथक् जनः। यथा हि पथिकः कश्चित् छायामाश्रित्य विश्रमेत् विश्रम्य च पुनर्गच्छेत् तद्वद्भूतसमागमः। यत् प्रातः संस्कृतं भोज्यं सायं तच्च विनश्यति तदन्नरससम्पुष्टिकायिकानां नित्यतः भैषज्यमेतद् दुःखस्य विचारं परिचिन्त्य च अज्ञानप्रभवं शोकं त्यक्त्वा कुर्यात् क्रियां सुतः। पुत्राभावे वधू कुर्यात् भार्याभावे च सोदरः शिष्यो वा ब्राह्मणः सैव सपिण्डो वा समाचरेत्। ज्येष्ठस्य वा कनिष्ठस्य भ्रातुपुत्रैश्च पौत्रकैः दशगात्रादिकं कार्यं पुत्रहीने नरे खग। भ्रातॄणामेकजातानाम् एकश्चित् पुत्रवान् भवेत्। सर्वे तेन पुत्रेण पुत्रेणो मनुरब्रवीत्। पत्न्या च ये बह्व्य एकस्य चेका पुत्रवती भवेत्। सर्वास्ता पुत्रवत्य स्युस्तेनैकेन सुतेन हि सर्वेषां पुत्रहीनानां मित्रपिण्डं प्रदापयेत्। क्रियालोपो न कर्तव्य सर्वाभावे पुरोहित स्त्रीवाचक पुरुषः कश्चिदिष्टस्य कुरुते क्रियामनाथप्रेतसंस्कारात् कोटियज्ञफलं लभेत्। पितुपुत्रेण कर्तव्यं दशगात्रादिकं खगमृते ज्येष्ठे प्रति स्नेहा न कुर्वीत पिता सुते। बहवोऽपि यदा पुत्र विधिमेकसमाचरेत् दशगात्रं सपिण्डतं श्राद्धान्यानि षोडश एकेनैव तु कार्याणि संविभक्त धनेष्वपि विभक्तैस्तु पृथक् कार्यं श्राद्ध संवत्सरादिकं। तस्मात् ज्येष्ठसुतो भक्त्या दशगात्रं समाचरेत्। एकभोजि भूमिशायो भूत्वा भूत्वा ब्रह्मपरशुचि यतः सप्तवारं परिक्रम्य धरणीं यत्फलं लभेत् क्रियां कृत्वा पितुर्मातुस्तत्फलं लभते सुतः। आरभ्य दशगात्रं स यावद् वैवार्षिकं भवेत् तावत् पुत्रक्रियां कुर्वन् गया श्राद्धफलं लभेत्। कूपे तडागे वा रामे तीर्थे देवालये वा गत्वा मध्यमे यामे तु स्नानं कुर्यात् मन्त्रकं। शुचिर्भूत्वा वृक्षमूले दक्षिणाभिमुखस्थितः कुर्यात् च वेदिकां तत्र गोमयेनोपलेप्यतां। तस्यां पठे दर्भमह्यं थापयेत् कौशिकं द्विजं तं पत्या देवीरभ्यर्च प्रणमेद तस्येति च। तदग्रे च ततो दत्ता पिण्डार्थं कौशवासनं तस्योपरि तत्पिण्डं नाम गोत्रोपकल्पितं दद्यात् तण्डुलपाकेन यवपिष्टेन वा सुत उशिरं चन्दनं भृङ्गराजपुष्पं निवेदये धूपं दीपं च नैवेद्यं मुखवासं च दक्षिणां काकानां पयसोपात्रे वर्धमान जलाञ्जलिं प्रेताया मुखनाम्ने च मद्दत्तमुपतिष्ठतु अन्नं वस्त्रं जलं द्रव्यमन्यद्वा दीयते च यत् प्रेतशब्देन यद्दत्तं मृतस्यानन्त्यदायकं तस्मादादिनिदादूर्ध्वं प्राक्षपिण्डविधानतः। योषिता पुरुषस्यापि प्रेतशब्दं समुच्चरेत्। प्रथमे हनि यत्पिण्डो दीयते विधिपूर्वकं तेनैव विधिनान्येन नवपिण्डान् प्रदापयेत्। नवमे दिवसे चैव सपिण्डैः सकलैर्जनैः तैलाभ्यङ्ग प्रकर्तव्यं मृतकस्वर्गकाम्यया। बहिस्नात्वा गृहीत्वा च दुर्वालाजसमन्वितः अग्रतः प्रमदां कृत्वा समागच्छन् मृतालयं। दुर्वावत् कुलवृद्धिस्ते लाजैव विकासता एव मुक्त त्यजेद् गेहे लाजान् दुर्वा समन्वितान्। दशमे हनिमांसेन पिण्डं दद्यात् खगेश्वर मासेण तन्निषेधाद्वा कलौ न फलपैतृकं। दशमे दिवसे क्षौरं बान्धवानां च मुण्डनं क्रिया कर्तुः सुतस्यापि पुनर्मुण्डनमाचरेत्। मिष्टान्नैर्भोजयेदेकं दिनेषु दशसु द्विजं प्रार्थयेत् प्रेतमुक्तिं च हरिध्यात्वा कृताञ्जलि। अतसी पुष्पसङ्काशं पीतवाससमक्षुतं ये नमस्यन्ति गोविन्दं न तेषां विद्यते भयम्। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भवेत्। इति सम्प्रार्थना मन्त्रं श्राद्धान्ते प्रत्यहं पठे स्नात्वा गत्वा गृहे दत्त्वा गोग्रासभोजनं चरेत्। हरि ओम तत्सत् हरि हरे इति श्री गरुडपुराणे सारोद्धारे दशगात्र विधि निरूपणं नाम एकादशोऽध्यायः। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्षप्रदो भवेत्। समादरणीय भक्त सज्जन वृन्द, सारोद्धार गरुडपुराण अन्तर्गत यो दशौं अध्यायमा, यो 11औं अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा दशगात्र विधिहरू कसरी गर्नुपर्दछ अरे, जुन और्धदेहिक कर्म भन्दछौँ, क्रियाकाष्ठ कर्महरू कसरी गर्नुपर्दछ त्यो विधिहरू वर्णन गरिएको छ। भगवानलाई गरुडजी प्रश्न गर्नुहुन्छ, दशगात्र विधिं ब्रूहि कृते किं सुकृतं भवेत् पुत्राभावे तु कः कुर्यादिति मे वद केशव। हे केशव, हे भगवान नारायण, जुन दशगात्र विधि छ कसरी गर्नुपर्दछ अरे, पुत्राभावे भनेको छोराहरू नभएमा कसद्वारा यी कर्महरू गराउनु पर्दछ त, जुन शास्त्रहरूले वर्णन गरेका ती विधिहरू मलाई श्रवण गराउनुहोस् भनेर भगवानका परम भक्त गरुडजीले आफ्ना जुन मालिक स्वामी भगवान नारायणलाई प्रश्न गर्नुभयो र भगवान नारायणले यी कथाहरू आफ्ना भक्त गरुडजीलाई श्रवण गराउनु हुँदैछ भने उता नैमिषारण्य नामको क्षेत्रमा सुत गरेका पौराणिकले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथाहरू वर्णन गरिरहनु भएको छ। र हाम्रो यो शरीर के हो रे भन्दा पञ्च तत्त्वले बनेको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चतत्त्वले बनेको शरीर एक दिन अवश्य नाश हुन्छ अरे, नाशवान शरीर भनेर मानिन्छ। र हामी चाहिँ के भन्दछौँ रे भन्दा मेरो यो शरीर, म मेरो भन्ने भावनाले गर्दाखेरि आज हामी यो दुर्गतिमा प्राप्त भइरहेका छौँ। र यो शरीर नाशवान हो, अवश्य एक दिन जन्मेपछि एक दिन मरण निश्चित छ। त्यसकारण शोकलाई हामीले त्याग गर्नुपर्दछ। शोकहरू त्याग गर्ने, धैर्य धारणा गर्ने, किनकि जुन भवितव्य लिखितमपि ललाटे प्रोज्झितुम कह समर्थ अरे, जुन ललाटमा भावीले लेखेको कसैले मेटाउन सक्दैन भने हामीले जति शोक गरे पनि मृतकलाई फर्काएर ल्याउन सक्दैनौँ। यो सम्पूर्ण संसारमा भनौँ यो रीत चलेकै छ, जन्मेपछि अवश्य मर्नु पर्दछ भने हामीले जति शोक गरे पनि, जति रोइ कराई गरे पनि भनौँ जुन मृतक व्यक्तिलाई फर्काएर ल्याउन सक्दैनौँ। यो शरीर के हो रे भन्दा भगवानको बस्ने घर हो भनिएको छ। यो देह भन्नु परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो भत्किँदा दुःख अवश्य हुन्छ, सुटुक्क सामान लिएर जान्छ। यो शरीर भनेको ब्रह्म हो। यो शरीरमा जबसम्म त्यो ब्रह्म तत्त्व रहिरहन्छ, जब त्यो ब्रह्म तत्त्व यो शरीरबाट निक्लेर जान्छ भने यो शरीर के हो? शव हो, मुर्दा हो। त्यसकारण हामीले यो शरीर मेरो भन्नु भनौँ अहम भावमा प्राप्त हुनु व्यर्थ छ। त्यसकारण यो नाशवान शरीरको हामी पछि लाग्यौँ भने दुर्गतिमा प्राप्त हुन्छौँ। र यो शरीरको मोहलाई त्याग गर्दै भनौँ शोकलाई त्याग गर्दै धैर्य धारणा गर्दै आफ्ना माता पिता बन्धु बान्धवका जुन सद्गत कर्महरू, और्धदेयिक कर्महरू हामीले गराउनु पर्दछ। र हामीले जुन रोइ कराई गर्दछौँ रे अश्रुधाराहरू निकाल्दछौँ भने त्यो प्रेतले खान विवश हुन्छन् रे। प्रेत भावमा जुन मृतकले भनौँ प्रेतले ती वस्तुहरू अश्रुधाराहरू पान गर्दछन् भनिएको छ। त्यसकारण शोक नगर्नु, अश्रुधाराहरू त्याग गर्नु। हामीले हजारौँ वर्षसम्म शोक गरे पनि मृतकलाई भनौँ फर्काएर ल्याउन सक्दैनौँ। जुन गीतामा भनिएको छ भगवान कृष्णले अर्जुनलाई, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहारेर्थे न शोकं कारयेत् बुधः। हाम्रो जन्म भएपछि भनौँ मरण अवश्य छ रे हे अर्जुनजी। त्यसकारण कुनै पनि उपायद्वारा जुन मृतक जुन शरीर जुन त्याग गरेको भनौँ मृतक व्यक्तिलाई हामीले फर्काएर ल्याउन सक्दैनौँ। र त्यो भवितव्यलाई ललाटमा लेखेको जुन भावी रेखालाई भनौँ भाग्य रेखा जुन भन्दछौँ त्यसलाई कसैले मेटाउन सक्दैन। उदाहरणका रूपमा हामीले हेर्न सक्छौँ नलराम युधिष्ठिरा, नल राजालाई भगवान रामचन्द्रलाई साक्षात् भगवानको स्वरूप थियो, अवतार थियो रामचन्द्र, उहाँलाई कति दुःख पर्यो रे जीवनभरि भनौँ अनेक प्रकारका दुःखहरू, पत्नी वियोग, राज्यबाट जुन वनवासका दुःखहरू, अनेक प्रकारका दुःखहरू भोग्नु पर्यो। त्यस्तै युधिष्ठिर महाराजलाई पनि अनेक प्रकारका दुःखहरूले सताएको थियो भने यो संसारमा हामी सम्पूर्ण त्यो भवितव्यलाई कसैले पनि मेटाउन सक्दैनौँ। जस्तो हामीले बिहान पकाएको अन्न त भनौँ बेलुकासम्म अथवा भोलिपल्टसम्म त्यो अन्नहरू त दूषित हुन्छ, बिग्रन्छ भने यो पञ्चभूतले बनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चतत्त्वले बनेको शरीरमा हामीले मोह गर्नु, माया गर्नु भनौँ यसैमा आसक्त हुनु व्यर्थ हो। त्यसकारण शोकहरूलाई त्याग गर्नु, धैर्य धारणा गर्नु र मृतकको सद्गति कसरी हुन्छ, कसरी उद्धार हुन्छ, कसरी कल्याण हुन्छ त्यो और्धदैहिक कर्महरू प्रारम्भ गर्नु। पुत्र आदि भए पुत्रद्वारा यी कर्महरू गराउनु रे। अब पुत्रहरू नभएमा, छोराहरू नभएमा पुत्राभावे वधु कुर्यात्, पत्नीद्वारा यी कर्महरू जुन गराउनु। भार्याभावे च सोदर, पत्नीहरू पनि नभए अथवा दाजुभाइहरू राखेर भनौँ दाजुभाइद्वारा यी कर्महरू समापन गर्नु। अब दाजुभाइ आदि पनि छैनन् भने शिष्यहरू राखेर अथवा भनौँ कोही दाजुभाइहरूमा दाजुभाइहरूका कुनै एउटा भाइको जुन सन्तान छन् भने तीद्वारा, अथवा भनौँ यी कोही पनि छैनन् भने सर्वाभावे पुरोहितहरू, सम्पूर्णको अभाव भएमा ब्राह्मणहरू राखेर भनौँ यी कर्महरू, क्रियाकर्महरू, काष्ठकर्महरू हामीले समापन गर्नुपर्दछ। र जसले अनाथको रे प्रेत कर्महरू गर्दछन् भने अनाथ प्रेत संस्कारात् कोटि यज्ञ फलम लभेत, करोडौं यज्ञ गरेको फलहरू प्राप्त हुन्छ भनेर शास्त्रहरूमा यस्ता वचनहरू पाइन्छन्। र हे गरुडजी, यसरी यो नियममा भनौँ दशगात्र कर्महरू गराउनु पर्दछ। र त्यस्तै अब कस्तो अवस्थामा दशगात्र कर्म भनौँ, जेठो पुत्रहरूको मृत्यु भएमा अरे पिताजीले त्यो जेठो छोराको क्रियाकाष्ठ कर्महरू नगराउनु भन्ने धर्मशास्त्रहरूका वचनहरू पनि पाइन्छन्। र त्यस्तै अब दाजुभाइहरू धेरै छन्, छुट्टिएर बसेका छन् भने पनि यो दशगात्र कर्महरू एकै स्थानमा बसेर भनौँ भाग नलगाइकन अरे विभक्त नगरिकन कर्महरू गर्नुपर्दछ। अब छुट्टिएर बसेका छन्, साम्वत्सर जुन एकोदिष्ट श्राद्ध भनौँ अन्य श्राद्ध कर्महरू छ भने बरु छुट्टै गर्न हुन्छ। यो दशगात्र कर्महरू एकै स्थानमा भनौँ बसेर दाजुभाइहरूद्वारा यी कर्महरू गराउनु पर्दछ, समापन गर्नुपर्दछ। र सप्तवारं परिक्रम्य धरणीं यत्फलं लभेत् क्रियां कृत्वा पितुर्मातुस्तत्फलं लभते सुतः। र यो दशगात्र कर्महरू श्रद्धाभावले जुन समापन गर्नाले कर्महरू गर्नाले 7 पटक पृथ्वीको परिक्रमा गरेको जुन पुण्यहरू फलहरू छन्, पुण्य फलहरू ती पुत्र आदिले प्राप्त गर्दछन्। र दशगात्र कर्महरू आरम्भ गर्नु, त्यसका निमित्त अब कसरी गर्नुपर्दछ अरे भन्दा त्यसका नियमहरू विधिहरू वर्णन गर्न लाग्नुभयो। कूपे तडागे वा रामे तीर्थे देवालये पिवा गत्वा मध्यमयामे तु स्नानं कुर्याद मन्त्रकम। कुवा तलाउहरू भनौँ जहाँ जुन देवालयहरू तीर्थहरूमा भनौँ जुन मध्याह्नको समयमा गएर दशगात्र कर्महरू गर्ने जुन स्थानहरूमा भनौँ मन्त्र रहित भएर स्नान गर्नु, पहिला नुहाई धुवाई गर्नु र पवित्र भइसकेपछि वृक्षको फेदहरूमा दक्षिणतर्फ फर्केर वेदीहरू बनाउनु। र जुन वेदी हामीले ढिकुरो भन्दछौँ त्यसको आकार कस्तो हुन्छ अरे भन्दा कैलाश पर्वतको जस्तो, कैलाश पर्वतको आकार सेम त्यही ढिकुरोको आकार हो। र यसरी त्यो ढिकुराहरू वेदीहरू निर्माण गरेर गाईका गोबरहरूले लिपपोतहरू गर्नु र त्यहाँ दियोहरू बालेर दियोको पूजा आराधना गर्नु, ब्राह्मणहरू स्थापना गर्नु, ब्राह्मणको पूजा आराधना गर्नु। र त्यसपछि अतसी पुष्प सङ्काशम यो मन्त्रद्वारा सम्पूर्ण त्यहाँ पूजा आराधना गरेर प्रार्थना गर्नु र कुशको ब्राह्मण अगलतिर सङ्कल्प गरेर म पिण्डदान गर्दछु फलानु प्रेतको निमित्त भनेर कुशहरू लिएर आसन राख्नु, ढिकुरोमाथि कुशका आसनहरू अर्पण गर्नु। त्यसपछि नाम गोत्र उच्चारण गरेर जुन पकाएको पिण्ड खिर अथवा जौको पिठोहरूद्वारा पिण्डहरू निर्माण गरेर त्यो आसनमाथि सङ्कल्प गरेर पिण्डहरू अर्पण गर्नु र पिण्डलाई चन्दन खस भृङ्गिराज पुष्प धूप बत्ती नैवेद्य पान भेटी दक्षिणा आदि चढाएर पूजा आराधना गर्नु, धूप बत्तीहरू अर्पण गर्नु। र त्यसपछि दुध र जलहरू भाँडामा राखेर कागहरूलाई अन्नहरू पनि ग्रहण गराउनु। र त्यसपश्चात फलानु नाम गरेका हे प्रेत अमुक नाम्ने प्रेताय मद्दत्तम उपतिष्ठते, हे फलानु नाम गरेका प्रेत तिम्रा निमित्त मैले यी वस्तुहरू अर्पण गरेको छु, तिमीलाई यी वस्तुहरू प्राप्त होस् भन्दै प्रेत शब्द उच्चारण गरेर भनौँ दशगात्र जुन और्धदेयी कर्महरू भन्दछौँ त्यसरी प्रेत शब्द उच्चारण गरेर पहिलो दिनदेखि भनौँ जुन सपिण्डीकरण नसकिएसम्म प्रेत शब्दको उच्चारण गरेर पिण्डदान आदि कर्महरू गर्नुपर्दछ। भने पहिलो दिन हामीले जुन विधिमा रहेर जुन वस्तुहरूले जुन पिण्डदान गर्दछौँ 9 दिनसम्म भनौँ 10औँ दिनसम्म त्यही नियममा विधिमा रहेर पिण्डदान आदि कर्महरू गर्दछौँ। र 10 दिनसम्मका सम्पूर्ण सामग्रीहरू हामीले एकै स्थानमा राखेर 10 दिनसम्मका जुन दशगात्र कर्महरू यसरी गर्नुपर्दछ। र हे गरुडजी, 9औँ दिनमा सपिण्डीकरणभित्रका अरे आफ्ना दाजुभाइ बन्धु बान्धवहरूले जुन मृतक व्यक्ति छ फलानुको कल्याण होस् स्वर्ग प्राप्ति होस् भनेर तेल लगाउनु रे, तेलहरू लगाउने परम्पराहरू पनि पाइन्छन् भने घरको बाहिर आएर स्नान गर्नु, लाजा दुधहरू लिएर स्त्रीहरूलाई अगाडि लगाएर मृतक व्यक्तिको घरमा गएर दुध जस्तै तिम्रो वंश वृद्धि होस्, लाजा जस्तै विकसित हुनु भन्दै दुधहरू लाजाहरू छर्कने यस्तो परम्पराहरू पनि पाइन्छन्। र दशौँ दिनमा 10 दिनसम्मका भनौँ यी सम्पूर्ण पिण्डदान आदिको महिमाहरू जुन 10 दिनका पिण्डदानको महिमा हामीले पहिलो दोस्रो अध्यायमा जुन श्रवण गरेका थियौँ र त्यही पिण्ड जनी शरीरलाई भनौँ त्यो मृतकले धारण गर्दछन्।
र त्यही शरीरद्वारा भनौँ आफूले गरेका जुन सत्कर्म असत्कर्म त्यही कर्मरूपी गतिलाई तिनीहरूले भोग्नु पर्दछ र 10 दिनसम्मका कर्महरू यसरी भनौँ समापन गर्नुपर्दछ र प्रेतको उद्धार होस् कल्याण होस् भनेर अन्तमा उनै भगवान नारायण हरिको स्मृति गर्नु र के यो मन्त्रद्वारा प्रार्थना गर्नु रे। अतसी पुष्पसङ्काशं पीतवास समक्षुतं ये नमस्यन्ति गोविन्दं न तेषां विद्यते भयम्। अतसी फुलको जस्तो पुष्प जस्तो श्याम वर्ण हुनुभएका पीताम्बर वस्त्र धारण गर्नुभएका अविनाशी रे कहिले नाश नहुने हे गोविन्द भगवान हजुरलाई नमस्कार छ। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भवेत्। जसको आदि पनि छैन अन्त्य पनि छैन, जसको जन्म पनि छैन मरण पनि छैन, जसले सदा सर्वदा आफ्नो हातमा शङ्ख चक्र गदा पद्मलाई धारण गर्नुहुन्छ, त्यस्ता भगवान नारायण हरिले यो प्रेतलाई मोक्ष प्रदान गर्नुहोस् हे भगवान भन्दै यो मन्त्रद्वारा प्रार्थना गर्नु र सम्पूर्ण प्रेतको मनुष्यको भनौँ गति मुक्ति गर्ने भनेका उनै हरि उनै भगवान नारायण हुनुहुन्छ। र यो कलिकालमा त भगवानको स्मृति मात्र गर्यो भने पनि जीवहरूले कल्याण प्राप्त गर्दछन्। कलौ केशव कीर्तनम भनेको छ। कलिकालमा भनौँ जुन विभिन्न पूजापाठ यज्ञ भन्दा पनि श्रेष्ठ भगवानको नाम सङ्कीर्तन, भगवानको नामको स्मरण। त्यसकारण हामीले जे कर्महरू गर्दा पनि पहिला पनि अन्तिममा पनि उनै भगवानको स्मृति गर्दछौँ र हामीले सम्पूर्ण कर्म गर्दा अन्तिममा भन्ने वचन पनि त्यही रहेको छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मैले शरीर वाणी मन इन्द्रियादिले बुद्धि र आत्मा प्रकृत स्वभावले अहिले म जे गर्छु र पछि जे म गर्छु त्यो सब नारायणमा अर्पण गर्छु। मैले यो शरीरले मनले वचनले कर्मले जे जति जानी नजानी गरेका सम्पूर्ण कर्महरू हे भगवान हे नारायण हे हरि हजुरले नै परिपूर्ण गर्नुहोस्, म केही पनि जान्दिनँ अज्ञानी छु भन्दै अन्तमा उनै भगवानको स्मृति गर्दछौँ भने सम्पूर्ण जीवको कल्याण गर्ने, मनुष्यको, प्रेतको, पितृको कल्याण गर्ने भनेका उनै नारायण हरि हुन् र उनैको स्मृति गर्दै 10 दिनसम्मका कर्महरू यसरी समापन गर्नुपर्दछ। र यो अनादि निधनो देव भन्ने मन्त्रलाई जसले पढ्दछन् सुन्दछन् भने पितृकर्महरूमा प्रेत कर्ममा भनौँ जुन पितृकर्महरूमा यी मन्त्रहरूको स्मरण गर्दछन् भने तिनीहरूले पनि गतिमुक्ति प्राप्त गर्दछन् भनेर यी दिव्य कथाहरू जुन दशगात्र कर्मको विधिहरू सम्पूर्ण 11औं अध्यायका यी सम्पूर्ण विधिहरू भगवानले आफ्ना परम भक्त गरुडजीलाई जुन सुनाउनु भएका कथाहरू, नैमिषारण्य क्षेत्रमा सुतजीले पनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई जुन वर्णन गरेका कथाहरू यथाधितम यथामति मैले पनि जति जाने बुझेँ त्यति हजुरहरूलाई श्रवण।